कति दिनु त माइली यो? भन त।
दिनु नि हौ अनि।
11,000?
कति 11,000 भनेको?
कति त भन त?
आम्मामा, अचम्म सुन्छु त म त कुरा पनि।
30 केजी चाहिँ पुग्छ होला यो मासु।
30 केजी चाहिँ होइन ल, योभन्दा अस्ति योभन्दा सानो काटेको 32 किलो थियो।
गाउँमा?
यहीँ काटेको घरमा।
32 केजी थियो। उयो भन्दा अझ सानो।
यो यत्रो त थियो होला नि।
फाइनली हाम्रो लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ साउदीबाट विवश श्रेष्ठ ब्रदरले मेरो भ्लगहरू हेरिराख्नु हुँदो रहेछ। मैले मदन चोकसम्म चाहिँ मासुको अचार डेलिभरी पनि गरिदिइसकेँ भने हाम्रो दिदीलाई पनि मैले मासुको अचार दिएर पनि उहाँले पनि कहाँ गुप्ती पठाउनु भएको नि दिदी? ए, उहाँको भाइ चाहिँ हुनुहुँदो रहेछ। जे होस्, विवश ब्रदरलाई धेरै धेरै धन्यवाद। मेरो भ्लग हेरेर भ्लग मार्फत चाहिँ हजुरले लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ मगाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु भने। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट वडा नम्बर 3 कमलपुरबाट चाहिँ बबाल हाँडी घोप्टे छ। युके आर्मी जस्तै नै छ। लुक्स हान्नु आउनु नि भनेर बडी आमाले भन्नुभएको छ भने अब हाँडी घोप्टे लुक्स हान्नु जाँदा जाँदै चाहिँ फेरि यतापट्टि देखाइदिनु ज्वाइँ साहब। हाँडी घोप्टेको मासु फेरि यस्तो बबाल छ, चमाचम ब्युटिफुल लभली नै छ है। यहाँको मासु घिचिसकेपछि फेरि भन्नु पर्दैन, पुरै थुतुनामा यति धेरै चमक आउँछ कि पुरै टिल्लिल्लिल्लिल्लिल्लि टल्किने हो भन्दै होइन। अब यतापट्टि हाम्रो बडा मामा पनि मासु लिन आउनुभएको छ भने पछाडिपट्टि हाम्रो बहिनी पनि हुनुहुन्छ है। त्यसै गरेर अब लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट मासु नै क्रिसा कडेललाई 10 केजी, अनि त्यसपछि कानु भुटेललाई 7 केजी डेलिभरी गरिदिँदै यतापट्टि पनि हाँडी घोप्टे हन्टिङ हान्नुपर्ने छ है साथीहरू। अब चाहिँ म सरसर्ती हाम्रो मामालाई कति अरे? एक पावा मात्रै मामा हुन्छ नि होइन? यस्तो राम्रो राम्रो लभली लभली पिस दिन्छु मेरो मामालाई। राई माइलालाई कहाँ पुऱ्याएर ल्याउनु भएको अघि? बिरलाई गतिलो रहेछ नि त बिर त नि मामा। 150को लगाइदिएला मामा। 150को ठ्याक्कै। मसिनो बनाइदिनु मामा। ए, मसिनो म पुरा भ्याँची भ्याँच दामी बनाइदिन्छु नि। हजुरहरूलाई पनि चाहियो भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला है साथीहरू। आज चाहिँ पहिलो सर्ट चाहिँ अलिक अनौठो तरिकाले गरौँ न भनेर मासु पनि देखाइदिएको हजुरहरूलाई है। अब कतिपय साथीभाइहरू देश विदेशमा रहनुहुने साथीभाइहरूको त अब थुतुनाबाट पानी पनि चुन्छ। Extremely sorry, I'm so sorry भन्नु बाहेक अरू केही पनि छैन उपाय होइन। गुनासो नगर्नु होला। 150। चित्त नदुखाउनु। बाबालाई आधी केजी, आधी केजी अलिक बढी हो भयो त हौ। ठ्याक्कै ल, आधी केजी, तिमीलाई पनि आधी केजी। अब देश विदेशबाट पनि कतिले अर्डर पनि गर्नुहुन्छ। अब मासु लाने ठाउँसम्म अब युके, हङकङ मात्रै डेलिभरी हुन्छ साथीहरू होइन, त्यहाँभन्दा उता चाहिँ हुँदैन, अलिक गाह्रै नै हुन्छ। अब साउदी कतार हुने साथीभाइहरूले पनि कतिले भन्नु चाहिँ हुन्छ होइन। हजुरहरूको साथीभाइहरू त्यस्तो जाने छ भने चाहिँ अर्डर गर्दा हुन्छ भने अस्ति पथरीबाट पनि मलाई अर्डर गर्नुभएको छ, पहिले पनि लानुभएको रहेछ। हाम्रो सासुको छोरीले बनाएको मासुको अचार चाहिँ बबाल चमाचमै थियो है। अनि म मजाले पुगेँ, राम्ररी ल्याएँ, त्यस्तो समस्या भएन भन्नु भने त फेरि पनि 3 केजी अर्डर गर्नुभएको छ उहाँले नै, उहाँको साथी फेरि जाँदै हुनुहुन्छ अरे। त्यसरी नै हजुरहरूको पनि साथीभाइ कोही जाने छ भने चाहिँ अर्डर गर्नु सक्नुहुनेछ भन्दै अब यतापट्टि ज्वाइँ देखाइदिनुहोस्। यतापट्टि फेरि घडी चरा बबाल चमाचम बन्दैछ है घडी चरा। यो चाहिँ यसलाई चाहिँ अब ब्रोइलर भनिन्छ भने अब लोकल उतापट्टि चाहिँ हाम्रो होइन, उतापट्टि पनि लोकल देखाइदिनु घडी चरा। लोकल आइटमहरू पनि खानु चाहनुहुन्छ नि अब जाडो जाडो समय पनि आयो होइन, मौसमले पनि च्यालेन्ज हानेको छ। लोकल घडी चरा घिच्नु चाहनुहुन्छ भने पनि हामी चमाचम तरिकाले सुपथ मूल्यमा बनाइ पनि दिन्छौँ है। र अब यति भन्दै चाहिँ म सरसर्ती हाँडी घोप्टे हेर्दै मासु डेलिभरी गर्नु जान्छु भन्दा पनि यता पनि मेखे पनि छ है।
मेखे चाहिँ धेरैले अब अर्डर गर्नुहुन्छ होइन, दिउँसोखेरि आउनुहुन्छ, बेलुकाखेरि आउनुहुन्छ। मेखे भनेको चाहिँ अहिले अब गर्मीमा त्यति मासु खानु खोज्दैन, यो चाहिँ त्यस्तो चिल्लो पनि हुँदैन, त्यो भएर मेखे अत्याधिक मात्रामा डिमान्ड हुन्छ यसको, कहिले पाइँदैन भन्नुहुन्छ होइन। मेखेको लागि चाहिँ कृपया साथीभाइहरूले यो मेरो भ्लग मार्फतै भन्छु होइन, भर्सक बिहानै आयो भने मात्रै मेखे पनि पाइन्छ है। ल, अहिले चाहिँ म कमलपुर वडा नम्बर 3, अघि मैले भनिसकेको छु हजुरहरूलाई, बडी आमाको घरमा हाँडी घोप्टे लुक्स हान्नुको लागि आइसकेको छु भने। बडी, ए बडी, बडी आमा हुनुहुन्न जस्तो छ, म खेततिर जान्छु भन्दै हुनुहुन्थ्यो। अब हाँडी घोप्टे चाहिँ सर भिजिट गर्नु पर्यो साथीहरू होइन। हाँडी घोप्टे चाहिँ ए ल, हाँडी घोप्टे सानो सानो पो रहेछ त हौ। उठ त, उठ त, के भयो यसपालिको सुँगुर त हौ, सानो रहेछ त यो त। कहाँ जानु हो बडी आमा? कति भन्ने हो बडी आमाले? अस्ति नै चाहिँ हामीले यो खोरबाट पनि लगेको, यो खोरको सुँगुर चाहिँ हामीले जम्मा 45,000 कि 35-36 कति हजारमा लगेको थियौँ। एकदम दामी दामी छ यहाँको चाहिँ। अब यो पनि राम्रै हुँदो रहेछ, एउटा बुच्चा एउटा भुनी लाउनु भएको रहेछ भने यतापट्टिको चाहिँ के अरे, यो पनि बुच्चै रहेछ, तर यो चाहिँ अलिक सानोमै बेच्नु खोज्दै हुनुहुँदो रहेछ, किन होला? बडी, ल, बडी आमा पनि हुनुहुन्न रहेछ घरमा। अब भरे फोनबाटै ठ्याक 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 मुद्दा मिलाएर चाहिँ बडी आमासँग यति भन्दा चाहिँ हामी सर्ती फेरि हाँडी घोप्टेको मासु पुऱ्याउनु क्रिसा कटेज र कानुङ होटललाई मासु पुऱ्याउँदै, अनि कानुङ होटलबाटै फेरि हाँडी घोप्टेको चारो पनि ल्याउनु पर्ने छ। ड्रम पनि बोकेर गएको छु भने मासु चाहिँ अलिक टाइट टाइट भयो जस्तो पनि भयो यहाँनिर। अब सधैँ चाहिँ म उता चिसाङबाट जान्थेँ भने, पुलबाट जान्थेँ भने, अब चाहिँ यहाँबाट पनि झोलुङ्गे पुल हुँदै जाँदा पनि हुन्छ। यहाँबाट पनि छ जाने बाटो है। अब पहिले पहिले एक दुईचोटि यताबाट पनि गएको, यताबाट पनि सर्टकटै पर्छ। अब यतैबाट जाउँ है हामी। ल, अब सरमा यो बाटो हामी कमलपुरदेखि बुधबार। छ्यामा नमस्कार, तलतिर एकछिन। सुँगुर। सुँगुर छ भन्नुभयो छ्यामाले, अस्ति पनि हेर्नु चाहिँ हेरेको छ्यामाकोमा। अब एकपल्ट फेरि हेरौँ न त, छ्यामालाई अस्ति पनि भेटाएको थिइनँ मैले होइन। अब फेरि जाँदै गर्दा चाहिँ ठ्याक्क हेरौँ, जाउँ त छ्यामा, लु कुन कुन बेच्ने हो, लु आउनु त हेरौँ। अब म मासु पुऱ्याउँदै त्यहाँ चारो पनि ल्याउनु पर्ने, चारो पनि लिनु हिँड्दै गरेको नि। तल अस्ति दाइको सुँगुर ल्याए ठुलो काट्ने, सानोले होटलको चारो खाँदाखेरि छेर्छ र नि। ल, अब यहाँ छ्यामा अस्ति पनि म आउनु त आएको थिएँ नि म अस्ति, तपाईँ हुनुहुन्न थियो, अनि तपाईँ नभएपछि अब फेरि पछि म आउँछु भने होइन। यो पिँडालु है, यो चाहिँ सुँगुरको चारो दामी हुन्छ। अब अस्ति पनि भिजिट चाहिँ गरेको हो खोर। यो बेच्ने छ्यामा एउटा यो डिब्रो एउटा, अनि अरू यो अलिक जाति हो यो सुँगुर। बिरामी भयो भन्दै थियो अस्ति। लामो चाहिँ लामो भएछ, पल्लो छेउको। यो एउटा छ्यामा, यो दुईटा, यो दुईटा, त्यो एउटा। अस्ति हेर्नु त हेरेको। लु आउनु त, अब के कति भन्नुहुन्छ, नत्र यो पनि म लगाइदिन्छु मिलाएर। ए, त्यो मात्रै बेच्ने? लु भन्नु नि त, कति दिनु भन्नु त? हजुर। आम्मा, 25,000 त कहाँ बोक्छ त? यहाँ यस्तो हुन्छ है साथीहरू, हेर्नु, चारो खाने बेलामा यिनीहरूलाई चारो दिने मान्छे छेउमा आयो भने पनि राल सिगन राल सिगन हुन्छ। यिनीहरूको बानी चाहिँ यही अलिकति नराम्रो। अब चारो समयमा खान पाएन भने करारा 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 करारा। वनस्पति नै खुवाउनुहुन्छ छ्यामाले पनि, वनस्पति खुवाएको पनि सुँगुर चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ है। यो चाहिँ दिउरो भन्छ यसलाई, यो दिउरो हो होइन। अब सुँगुरको जातहरू पनि कतिपय साथीभाइहरूले सोध्छ होइन, म अलिअलि आएकोसम्म भनिदिन्छु। यो चाहिँ लेन्द्रेस हो, यो पनि पाखरी बासे प्लस दिउरो, अनि यो दुईटा दिउरै हो होइन। अनि यो दिउरो प्लस यो बिचमा पाडा भएको चाहिँ हिमसागर हुन्छ है, हिमसागर हो। यो पनि क्रस नै हो, हिमसागर नै हो। यतापट्टि पनि दिउरै छ, मासु मिठो चाहिँ दिउरोको हुन्छ। यो पनि दिउरै हो है। मजाले पाल्नु भएको छ छ्यामाले पाल्नु, तर छ्यामाले अब दाम चाहिँ अलिकति चर्को भन्नुभयो। हेलो आम्मा, हेर त बा। अब एउटा मात्रै बेच्ने रहेछ, 20,000 दिन्छु, दिई पठाउनु छ्यामा। आएन है छ्यामा, सकिँदैन छ्यामा। यो यस्तो हुन्छ क्या, हाइब्रिड सुँगुर उमेर पुगेको थियो भने मासुको ओजन पनि आउँछ, मासु पनि टाइट हुन्छ। छिपेको होइन नि। अब यसको भने खुट्टै अल्गो र अनि थुत्रे मात्रै यति लामो हुन्छ, काटेपछि त अनि उयो पठाक्री काटे जस्तो हुन्छ। अनि छ्यामा कि अलिक अब बाँडै पुग्नु पर्यो मजाले, बाँड पुग्यो भने चाहिँ फेरि सोचेको भन्दा बढी पनि मासु आउँछ होइन। अब यिनीहरूको अब थुत्रै लामो हुन्छ। 20,000मा दिनु भने चाहिँ म लगिदिन्छु है छ्यामा, फोन गर्नु न मलाई ल, त्यस्तो भयो भने। लु हाम्रो छ्यामाको पनि सुँगुर भिजिट गरेँ, छ्यामाले एउटा मात्रै बेच्ने भन्दै हुनुहुन्थ्यो, दिउरो बेच्ने भन्दै हुनुहुन्थ्यो, तर अलिकति अब दाम काममा मुद्दा मिलेन। मैले 20,000 दिएँ, छ्यामाले 24,000 माग्नुभयो। अब एक दिनमा आएर मुद्दा मिलाउनु पर्छ भन्दै अब चाहिँ हामी सर्दै हाँडी घोप्टेको मासु पुऱ्याउँदै फेरि मासतिर हाँडी घोप्टे नि फेरि हेर्नु पनि आउनु पर्ने छ किराँत चोक मासतिरपट्टि। अब चाहिँ हामी सरासर जाउँ है साथीहरू। अहिले चाहिँ म कीर्तिमान बजार ठ्याक्क बिहिबारे हाट लाग्ने ठाउँनेरि नै आएको छु, भलाकाजी दाईको हाउसमा। भाउजूले यहाँ पनि एउटा सानो सानो छतौरी विश्व सुन्दरी जस्तै नै छ पनि भन्नुभएको थियो भने यहाँ मैले बाहुबली 2500को हाँडी घोप्टेको बच्चा युके आर्मी जस्तो भन्ने भनेको थिएँ मैले, तर युके आर्मी जस्तो छैन, युके आर्मीलाई पनि टप्ने कुद्दाखेरि चाहिँ त्यो खालको हाँडी घोप्टे पनि लगाइदिएको थिएँ। अब त्यो हाँडी घोप्टे कस्तो बनाउनु भयो त भाउजूले होइन। प्लस अब यहाँ एउटा भुँडी छ, छतौरा भन्दै हुनुहुन्छ। अब छतौरा पनि हेर्नु पर्यो अब कस्तो छ है। कुन चाहिँ हो?
उयो चाहिँ हो क्या बेच्ने।
ए यो चाहिँ?
गिर भनेको
ओहो, यो त अलिक सानो पो रहेछ त भने। कति दिएर लानु हौ भाउजू यो?
उ त तपाईँले ल्याइदिएको हेर्नु न उहाँ।
खै बाहुबली चाहिँ कत्रो भयो? आमा, बाहुबली पनि 2500को बाहुबली पनि अहिले अलिक चिल्लो चिल्लो चाहिँ भएछ नि। हाइट पनि त्यत्रै नै रहेछ, साइड पनि त्यत्रै।
छिप्लेको त राम्रै। यत्रो बढे उहाँ उयो भएको ल्याइदिनु।
भने के भएर चाहिँ बढेन हौ, तर अलिक चिल्लो चिल्लो भएछ नि भाउजू।
चिल्लो त चिल्लो भयो नि।
अब बढ्दैछ, बिस्तारो बढ्छ होला नि त।
हेर न मान्छे।
आम्मामामा, यो त बँदेल जस्तै नै थियो नि त, बँदेल जस्तै नै। फेरि सानो कुदाएको हो त यो पाखाले मलाई।
अनि मान्छे पाउँदैन नदेखेको यहाँ कतिचोटि खोरमा लगाएर खालि बाहिर निस्किने।
मक्कै घारी सानो कुदाएको होइन यसले र अरू काट्ने सुँगुरले।
मेरो पालो अनि बाँधेर राखेको, यसले चाहिँ निस्केको छैन।
हेलो हजुर, लेटाङ लाटागाडा फेस हाउस हजुर।
मासुको अचारहरू पाइन्छ अरे?
हजुर, पाइन्छ त मासुको अचार।
यो कुखुराको र राँगाको कति कति पर्छ?
कुखुराको 1700 रुपियाँ केजी पर्छ, राँगाको तपाईँलाई 1800 रुपियाँ पर्छ केजीको।
आज केजीमा कति पर्यो?
850 कुखुराको पर्छ।
अनि राँगाको 900 रुपियाँ पर्छ आधी आधी केजीको हो। कहाँबाट बोल्नुभएको?
यहाँ हामी गुप्तीबाट।
ए गुप्ती।
हजुर।
ए पाउँछ हजुर, पाउँछ।
जाँचेसम्म डेलिभरी गरिदिनुहुन्छ?
गरिदिन्छु, जाँचेसम्म त कस्तो गरिदिनु हो बिचरा, तपाईँहरूले त्यत्रो टाढाबाट सम्झिनु भयो भने हामी त्यहाँसम्म त आधी बाटो त ल्याइदिइहाल्छौँ नि, फ्री डेलिभरी गरिदिन्छु नि।
विदेश पठाउनुको लागि हो कि, राम्रो बनाइदिनु न।
ल, कहिलेको लागि चाहिने?
चाहिनु त अब जाँचेसम्म त्यहाँ मदन चोकमा।
हजुर।
दिदी हुनुहुन्छ।
ए उहाँलाई त्यही छोडिदिँदा भइहाल्छ, म छोडिदिन्छु नि त भरेतिर, हुन्छ?
त्यहाँ छोडिदिनु, त्यहाँदेखि बोर्डिङको बस पाएर पठाइदिनुहुन्छ होला क्या दिदीले।
ए बोर्डिङमा गाडी आउँछ नि, हुन्छ। आधी आधी केजी?
हजुर, आधी आधी केजी।
अनि बाहिरै पठाउने हो भने त नि यसो 1 केजीसम्म चाहिँ पठाइदिनु नि त राँगाको चाहिँ हो अनि।
यहाँ राँगाको सिकुटी नै बनाएको छु कि, अनि सिकुटी अचार पनि खाने भन्न थाल्नुभयो, अनि त्यही भएर।
ए होइन, बाहिर पठाउने कुरो हो कि भन्नु खोजेको मैले। अब सिकुटी त तपाईँको भुटेर खाँदा सिद्धिहाल्छ, अचार भनेको चाहिँ यसो खानासँग अलिअलि खाने कुरा हो नि त त्यो भनेको त। अब यता नेपालमै बसेको तिर्सना पनि मेटिन्छ, त्यो भएर चाहिँ पठाउँदाखेरि 1 केजी नै पठाइदिनु बरु। कुखुराको चाहिँ कम्ती पठाउनु, नपठाउँदा पनि हुन्छ कि, कुखुरा त मासु त्यहीँ पनि पाइहाल्छ प्रशस्त होइन। कुन ठाउँ पठाउनु आँट्नु भएको?
साउदी।
साउदी। अनि कुखुरा त पाउँछ, बरु राँगाकै पठाइदिनु अथवा राँगाको 1 केजी पठाइदिनु, कुखुराको आधी केजी पठाइदिँदा भइहाल्यो त।
खै आधी आधी केजी भन्ने हुनुहुन्छ, फेरि लानेले पनि धेरै सामान छ अरे उसको पनि, अनि त्यही भएर होला कि।
ए हुन्छ हुन्छ हुन्छ। मदन चोक कहाँनिर छ तपाईँको दिदी चाहिँ?
मदन चोकैमा त्यहाँ के भन्छ, सागल सिजल चिन्नुहुन्न होला?
हजुर?
मदन चोकैमा त्यहाँ के पो भन्छ नाम पनि हौ, सबिता मास्की मगर हौ।
ए सबिता मास्की मगर, सोधौँला नि त गएर म ल।
त्यहाँ चोकै छेउमा एउटा चाहिँ मेडिकल पनि छ नि।
ए हुन्छ हुन्छ, थाहा भइहाल्छ त्यहाँ पुगेपछि। म आज डेलिभरी गरिदिन्छु भनिदिनु न, अहिले एकछिनमा लगिदिन्छु। म अहिले चाहिँ गाउँ डुल्नु आएको छु यता तल फडानी बुधबार कीर्तिमानतिर। अहिले 2-3 बजेतिर पुऱ्याइदिन्छु म। हजुर।
3 बजीतिर पुऱ्याउनु भयो भने यता बस ड्राइभरतिर राख्छ होला कि।
बसले लगिदिन्छ होला नि त। ल हुन्छ हुन्छ हजुर हुन्छ।
दुईटाको?
दुईटाको 1750 भेट्यो। 1750।
ल, ल, ल।
हुन्छ हुन्छ, म ल्याउने बेलामा तपाईँलाई कल गर्छु नि।
ल, मलाई कल गर्नु ल।
हुन्छ हुन्छ हुन्छ। ल, अब मासुको अचार, लाटागाडा फ्रेस हाउसको मासुको अचार फेरि साथीहरू अब झर्र हुन्छ है। खाइसकेपछि पुरै खाना खाइसकेको पनि पत्तै पाइँदैन भन्दै अब हाम्रो यो चाहिँ कति मुद्दा मिलाउनु त भाउजू?
कतिमा जान्छ त?
यो त अब अहिलेको स्थितिमा हेर्नु, यो अब मैले काटेर बेच्दाखेरि त मलाई घाटा पनि हुन्छ, डल्लै नै बेच्नुपर्छ कि। अब यो एउटा मात्रै ल्याएर बेलबारी पुऱ्याउँदा पनि मलाई तनाव हुन्छ कि, दुइटै बेच्नु नि त, दुइटै बेच्नु।
दुइटा चाहिँ कति हो?
15,000 दिन्छु।
ए, लु भयो।
ल हेर न अब, ए भन्नुहुन्छ झन्।
दुइटालाई 15,000?
यो त नि कति सानो छ त लु हेर्नु यो।
होस्।
कति दिनु भन्नु त लु?
कस्तो?
लु 16,000 दिन्छु नि त, लु 16,000।
भयो, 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 यो दुइटा, एउटा मात्रै लानु, ठुलो मात्रै लानु, त्यो एउटा त होस्।
त्यो कति, 9,000 दिन्छु ल भाउजू।
चारो खाने पनि हुन्छ। छ्या, कस्तो?
अहिले त पाठाहरू त नि 2,000 रुपियाँ गोटा त कस्तो मजा मजाको पाठा आउँछ, त्यो लाउनु, यो नलाउनु क्या, यो अब यो खालको नलाउनु।
अझ मजाले ल्याइदिनु भएको त 2500को।
शनिबार, ए बाबा, त्यतिखेर त अलिक रेट थियो नि त। शनिबारको दिन आउने कि भाउजू, तर कतिखेर आउनु भने बिहानै चाहिँ नआउनु, अलिक 10 बजेतिर आउनु कि। पाठाहरू त्यतिखेर बिक्री नभएर प्याक प्याक तास खेल्दै बस्छौँ हामी। अनि त्यतिखेर तपाईँलाई छानी छानी भुँडीहरू मजा मजाको ल्याउने कि, यिनीहरू बढ्दैन अब यो।
म त भुँडी त
यो सुँगुर त मैले उहिले दिएको होइन त, यो कति भइसक्यो, मलाई पनि लाज पनि लाग्छ यो सुँगुर अब तपाईँलाई त्यति माग्नु पनि। के गर्नु अब, छैन त अनि।
होइन हौ, तपाईँले दिएको त।
ए, होइन?
होइन, यो त नि मैले घरकै बियाएको होइन।
ए।
तपाईँले दिएको त ल, अनि बेचेको होइन त?
हो। ल, दुई पठाउनु ल, त्यति दिन्छु म। 18,000, ए, 18 भन्छु फेरि, अहिले फेरि म फेरि मर्ने।
16,000 दिन्छु ल दुईटाको।
ए लु भयो, त्यस्तो काम नगरौँ होला।
यो भन्दा ठुल्ठुलो सुँगुर नि भाउजू, फेरि यो मलाई हेलिकप्टर ल्याउनु झ्याउ हुन्छ भनेर मात्रै म यहाँ आएर तपाईँको लगिदिनु खोज्दैछु मैले। यो दुईटा लगिदिन्छु, 16,000 दिन्छु। यो बिर खोजेपछि घटाइ घटाइ गर्छ।
अन्त हो त्यसरी घटेर
ल योभन्दा ठुल्ठुलो सुँगुरहरू फेरि म ल्याउँछु नि फेरि। त्यो यो तपाईँले 16,000 भन्नुहुन्छ नि, 15,000 14,000मा 13,000मा फेला फेल पाइन्छ अहिले यो खालको सुँगुर। तर तपाईँले त मैले पाठा दिएको पनि लगाइदिनुहुन्छ, नाइ भन्नुहुन्न। अब काट्ने सुँगुरहरू पनि लगिबस्छु, निकालिदिन्छु, बोलाउनुहुन्छ मलाई नै।
अहिले यत्रो सुँगुरलाई 9,000 भन्छ ल।
यहाँ सुन्नु न, अब यसो गर्दा पनि भयो नि त, नत्र यो सुँगुर अरू खरिदलाई पनि लिएर देखाउनु भाउजू, होइन? भुनी भन्ने बित्तिकै अहिले किन्दा पनि किन्दैन। एक के खसी बनाएको छ भने किन्छ भुनी, खसी नबनाएको सुँगुर भुनी भन्ने बित्तिकै खरिदीहरूले पनि कसैले हेर्दैन। फेरि अर्को कुरो अहिले चारो नखाने रोग पनि निस्किएको छ। अनि त्यो चारो नखाएपछि 3 दिन 4 दिन नखाँदो रहेछ, 3 दिन 4 दिन नखाएपछि चाहिँ सुँगुर त पुरै सन्ठी हुन्छ, सन्ठी सनपाट हुन्छ। अहिले त्यस्तो पनि छ रोग। यो 16,000 दिन्छु, अहिले 1700 हेलिकप्टर ल्याउँछु, लगिदिन्छु।
लु भयो, दुईटालाई 16,000 लाग्छ म।
अनि पाठा लाउनुहुन्छ भने भुनी पाठाहरू मजा मजाको तपाईँलाई म 2500 रुपियाँ कोटामा एकदम यस्तो दामी दामी पाठा ल्याइदिन्छु। ढाँटेको होइन मैले भाउजू। यो तपाईँको यो पाठा छ नि, यो पाठा छ नि, यो ठुलो पाठा, योभन्दा अलिकति सेक सानो सानो, तर योभन्दा मोटो मोटो पाठा 3500 रुपियाँ कोटा बिक्री नभएर यो शनिबारको दिन फेला फेल भएको। तपाईँ आउनु भने तपाईँ दुईवटा किन्नु आउनुभएको छ भने चारवटासम्म किन्नुहुन्छ क्या पाठा, त्यस्तो लोभ लाग्दो हुन्छ।
बुच्चा चाहिँ कसरी?
बुच्चा 4000 4500मा मजा मजाकै पाइन्छ बुच्चा पनि, तर भुनी नै लाउनु। अब अहिले यतिखेर पाठा लाउनु भयो भने दसैँको छेकमा राम्रो राम्रो पाठा हो भने यत्रो यत्रो हुन्छ, योभन्दा अलिकति मसिनो मसिनो जत्रो हुन्छ दसैँको छेकमा। दसैँमा भनेको मान्छेले अब जाडो लगाएपछि पाठाहरू लाउँदैन, छेलेर मर्छ भनेर, अनि त्यतिखेर मजाले भाउ पनि पाइन्छ। अहिले सस्तो पाएकोलाई बरु यो पाठा यो 16,000 मैले 16,000को तपाईँलाई 8वटा भुनी आउँछ। ल 8वटा लान्छु भन्नु, तपाईँलाई 8वटा एकैचोटि सल्लाह लाउँदाखेरि त एक महिना डेढ महिनामा त सुँगुर यति मजा मजाको हुन्छ। 2000 कोटाको सुँगुर तपाईँले 9,000, 8,500, 10,000सम्मले बेच्नु सक्नुहुन्छ क्या। मजा मजाको तर पाठा चाहिँ लाउनु पर्यो। यो पनि रोग हो भाउजू, फेरि यो छ नि, यो फोका फोका निस्किने, यसलाई खोइ के पो भन्थ्यौ। अहिले यो पहाडतिर गाईबस्तुलाई धेरै निस्किन्छ अरे यो खालको फोका। अनि बाहिरबाट विशेषज्ञ पनि आएको थियो यो रोग हेर्नुको लागि। गाईबस्तुलाई मात्रै हुन्छ भन्छ, सुँगुरलाई पनि अलिअलि निस्किएको छ भन्दै थियो क्या मलाई। पाठाहरूमा पनि हुन्छ यस्तो खालको। अहिले 16,000 दिन्छु।
16,000 त औधी नै भयो।
अब हेर न फेरि यत्रो मैले सम्झाउँदै थिएँ।
दुईटा लाएर नि त 20,000 दिनु।
ए बाबा, यो 20,000मा कहाँ लगेर चाहिँ मैले बेची खानु यो चाहिँ हौ, कस्तो कुरा गर्नुहुन्छ हौ? अहिलेको स्थितिमा कसले पनि किन्दैन क्या भाउजू, भुनी भन्ने बित्तिकै।
त्यसो भए 2-4 हजार थपिदिनु, 16,000,
अनि 2-4 हजार थप्ने बित्तिकै 20,000 पुगेन।
16 होइन, 16, 17, 18,000 लु, 18,000,
भाउजू यो त कहाँ सकिने, खैले नि त लट्ठी यो त्यत्रो 18 सटार म सक्दिनँ कस।
18,000 दिनु। मलाई अनि यसो गर्नु न,
यतिखेर भएको छ कि भाउजू, तपाईँलाई मैले ढाँटेको होइन भने त यो खालको सुँगुर त 5,000 कोटाले पाइन्छ, यो खालको सुँगुर त 5,000 कोटाले। यो त
अनि मलाई यस्तो नि त फेरि म यस्तो भन्छु, मलाई 10,000 दिनु, अरू मलाई पठाइदिनु नि, भोलि नै दिनु।
लु भन्नु लु। अब तपाईँलाई त 10,000 दिएर भुनी दिनु भन्दा नि भाउजू, तपाईँ नै बरु शनिबार दिन आउनु, 16,000 दिन्छु पैसा।
ल म आउँछु कि।
16,000मा तपाईँलाई म नभएको पनि 7वटा पाठा किनाइदिन्छु हौ भाउजू, नभएको पनि राम्रो राम्रो पाठा किनाइदिन्छु 7वटा।
होइन, यहाँ दुईवटा बुच्चा मागिरहेको छु क्या, त्यो जेठी बुहारीलाई पालिदिनु पर्ने छ, उसको पैसा अस्ति ल्याएर चलाएको।
अब बुच्चा पालिदिनु पर्नेछ भन्नुहुन्छ,
दुईवटा बुच्चा हाल्छु, अनि अरू चाहिँ दुई तिनवटा भुनी हालिदिन्छु।
तर बुच्चा पनि संजोगले चाहिँ भन्दैछ मलाई दुईवटा लगाइदिनु आमालाई भन्दैछु होइन। बुच्चाहरू पनि तपाईँको 4,000 4,500मा भुनी पनि लान्छु ल बुच्चा पनि लान्छु भने नि तपाईँलाई अझै सस्तो मिलाएर पनि दिन्छ क्या। तर तपाईँ आउनु, म किनिदिन्छु पाठा चाहिँ क्या, म मागिदिन्छु।
होइन, यहाँ माग्नु चाहिँ मागेको छु, अब खै।
कसरी गोटा भन्दैछ त? गाउँमा त फेरि महँगै भन्छ नि,
गाउँमा त महँगै भन्छ।
5000 र 6000 भन्छ उनीहरूलाई, अब 5000 र 6000 खरिदेर लगेको दाम माग्नु खोज्छ होइन, त्यो त हुँदैन। यो सुँगुर बढ्दैन पनि, चुप लाएर फ्याँक्नु। मैले यो सल्लाह पनि दिएको हो, किनभने भुनी सुँगुर त हामी त लानु पनि लाँदैनौँ हुनु चाहिँ, तर अब भाउजूको भोलि गएर फेरि अब अर्को लाउँदाखेरि बरु मजाको हुन्छ भनेर चाहिँ मैले तपाईँलाई सल्लाह दिएको हो। यो बरु म यताउति गरेर कसरी सल्टाउनु सल्टाइदिन्छु। 16,000 चाहिँ राम्रो दाम दिएको।
अलिक 16 16 नभन्नु न, भाउजूको 1000 पनि यसो सम्झिनुहुन्न, कस्तो 16 16।
लु हिँड्नु, अब 500 रुपियाँ थपिदिनु पऱ्यो। ल आउनु ल, अरे नाटक नगर्ने, 500 रुपियाँ थपिदिन्छु लु।
नाटक गरेको होइन, यत्रो सुँगुर 16,000।
अब मेरो भाउजूलाई 500 थपिदिनु पऱ्यो। यतापट्टि खै यही होइन माउ चाहिँ, आम्मा यो माउ नि ब्याउँदैन पनि होइन, यो ब्याउँदैन पनि, यसले केही पनि उयो गर्दैन पनि।
माउ आउँदैन हौ यो।
यो मैले अस्ति भनेको बलुवामा पानी ल्याए जस्तो मात्रै हो, जति नै खुवाए पनि
फोहोर रिस उठेर उहाँ फोहोर सोहोर पनि सफा गरेको छैन।
यो बेच। मैले अस्ति भनेको, यो मैले चारपट्टि बाजेलाई पनि भनिदिन्छु भनिदिएको थिएँ,
सानो छैन है, ब्याउनु हो भने त बच्चा त साह्रै मजाको हुन्थ्यो होला यसको त।
मैले भनिदिएको थिएँ बाजेलाई, त्यहाँ दिन्छ हाम्रो बुहारीको सुँगुर हो, माउ सुँगुर हो, एक बेते मात्रै हो, मजाको छ लानु। अलिकति त्यो अरू त्यो 5-6 बेत भयो जस्तो सुँगुरको दाम चाहिँ नलाउनु, ठिक्कले लगाइदिनु ल्याउनु। मान्छेले माउ काटेको भन्दा पत्याउँदा पनि पत्याउँदैन भनेर मजाको छ नि त, ल आउनु ल।
पत्याउँदैन हौ, यो त पत्याउँछ हौ। यस्तो सुँगुर पाल्नु पर्यो भने त अब
म चाहिँ आफ्नो मान्छे भनेर दुनियाँ सुनाइदिन्छु, म दुनियाँ सुनाइदिन्छु, दुनियाँ गरिदिन्छु, दुनियाँ सहयोग गर्छु म।
सुनाउनु
आफ्नो मान्छेलाई मात्रै होइन, अर्कालाई पनि मैले गरेको छु धेरैलाई सहयोग। 16,500 दिन्छु,
पर्दैन, 1600 पर्दैन, 18,000 दिनु न।
18 होइन 17मा भाउजू। अब 17मा चाहिँ त्यहाँभन्दा म सक्दिनँ, अब चाहिँ म बोल्दिनँ लु।
पर्दैन है, 18 पुऱ्याउनु 18 18 18 घरतिर
अब फाइनली भाउजूसँग अब 17,000 मुद्दा मिलाइयो हाँडी घोप्टे होइन। अब चाहिँ पल्लो गाउँतिर उपरतिर पनि जानुपर्ने, उहाँ माइलीले पनि बोलाइरहेको छ, उसको पनि काट्ने सुँगुर छ अरे, एउटा ल्याउनु पर्ने। भाउजूकोमा चाहिँ बल्ल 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 17,500मा बोक्सी जस्तो अनुहार परिगएको हाँडी घोप्टे विश्व सुन्दरी जस्तै छ भन्दै हुनुहुन्छ। विश्व सुन्दरी चाहिँ होइन, बोक्सी जस्तो अनुहार परेको रहेछ। 17,500मा लडी बढी गरेर मुद्दा मिलाइयो भने यता हाम्रो माइली बहिनीको पनि हाँडी घोप्टे छ भन्दैछ। अब हेरौँ माइलीकोमा हाँडी घोप्टे कस्तो छ, कतापट्टि हो? ल अब यतापट्टि हो भन्दैछ। अब हाँडी घोप्टे हेरौँ माइलीको के कस्तो छ त। अब यहाँबाट पहिले पनि मैले लगेको जस्तो लाग्छ, मुद्दा मिलाएरै लगेको हो। आम्मामामा, धानबारीमा सिधै जाँदो रहेछ अरे हाँडी घोप्टेको मलहरू त सर आमा, धान गाँजिएर गाँजिएर कालो न कालो हरियो भएर आउँदो रहेछ नि हो। यसको खजनाले कुन चाहिँ बेच्न आँटेको माइली?
यो ठुलो नि, अर्को त दसैँमा खानु पर्दैन।
ठुलो, त्यो अर्को चाहिँ दसैँमा त्यो चाहिँ अलिक बढ्ने खालको पनि होला हौ। यसको त जगटा काटिदिएको हो क्या हो?
छ्या, आफै झर्नु भएको किन काट्छ?
ए, आफै झरेको? कति दिएर लाने यो चाहिँ? स्मलै रहेछ यो पनि, त्यो भाउजूको भन्दा अलिकति हो कि जस्तो म त्यहाँ।
को भाउजू? साविता आन्टीको?
अँ, दुईवटा 17,500मा लगेको, एउटा यत्रै हो, एउटा अलिकति सानो। अरू यसको भुँडीमा फोका छ क्या हो?
कहाँ छ हौ फोका?
ल कराउँदाखेरि पुरा भुँडी सुनि।
आखै अँ।
अँ, यो मेरो औँलाको सिधा
त्यसको फोका हुन्छ हौ त्यहाँ।
घुवार घुवार गर्दाखेरि सुन्निन्छ, त्यहाँ केही छ।
सुन्नेको छैन हौ।
कति दिनु त माइली यो भन त?
काटाइज दिनु नि हौ भने।
11,000
कति 11,000 भनेको?
कति त भन त?
म अचम्म सुन्छु त म त कुरा पनि।
30 केजी चाहिँ पुग्छ होला यो मासु।
30 केजी चाहिँ होइन ल, योभन्दा अस्ति योभन्दा सानो काटेको 32 किलो थियो, यहीँ काटेको घरमा।
गाउँमा 32 केजी थियो, उयो भन्दा अझ सानो।
यो यत्रो त थियो होला नि,
अनि हामीले काटेको चाहिँ त्यत्रो पुग्दैन त कुनै पनि सुँगुर हो।
किन पुग्दैन हौ?
यो सुँगुर हामीले काट्यौँ भने 30 केजी चाहिँ पुग्छ यो गाउँमा चाहिँ अब हेर, अब भकभक मासु लगिहाल्छ कि पुग्छ पनि होला, 32 केजी पुग्दैन भन्नु सकिँदैन।
यो तपाईँहरूलाई चाहिँ त्यो नहुने
तर हाम्रोमा चाहिँ अब आधी केजी, एक पावा, 1 केजी अब बेच्दाखेरि चाहिँ हाम्रो चाहिँ पुग्दैन। अचानो र काँटाले पनि खान्छ 1-2 केजी मासु।
कसरी खान्छ मुख खान्छ?
अनि सुन जोखाइ जोखाएर दिनु मिलेन नि त हौ बाबा। एक पावा लानेलाई पनि 1-2 पिस बढी नै हुन्छ, आधी केजी लानेलाई 1-2 पिस बढी नै हुन्छ, 1 केजी लानेलाई पनि 1-2 पिस बढी नै हुन्छ।
के भन्नुभएको तपाईँले? म त बुझिनँ त।
त्यसरी खान्छ भने कतिमा चाहिँ दिने भन नि त।
11,000 भन्नुहुन्छ त के भनेको?
अब दाइ हो भनेर बा अब त्यतिमै दिन्छौ कि भनेर नि भन नि त, कति भन त।
5000 को त लिएको यिनीहरू सबै पहिला चारवटा अहिले।
अब त अहिले 2000 कोटा
2000 को चाहिँ
लिनु आउन, लड्की चाहिँ ल्याउ फेरि, लड्का चाहिँ होइन, लड्की लिनु आयो भने 2000 कोटाले कतिवटा होइन होइन, दामी दामी पाउँछ अहिले।
2000 त मुसाको बच्चा छ। देखेको मैले।
हाम्रो ऊ भाउजूलाई पनि त्यहाँ पाठा दिन्छु भयो।
देखेको 2500 रुपियाँ मैले।
त्यो त बुच्चा हो नि त, त्यो त अलिक अगाडिको हो कि होइन, अहिले चाहिँ भनेको।
अन्त 2500मा देखेको बिटाको बच्चा।
लाउरेहरूलाई पनि टप्ने खालको छ नि त्यो त। लु भन त्यो चाहिँ कतिमा मुद्दा मिलाउनु?
पुरापुरी 20 दिनु न, 20 दिनु।
कति? अहिले म छाडे रोग लगाएर भुक्लुक म लड्छु अहिले।
कसरी लड्नुहुन्छ?
ल यो 20,000 चाहिँ सक्दिनँ कि, यो देऊ भने 13.5 पनि भन्दिनँ, 14,000 चाहिँ दिन्छु म।
होइन के भन्नुभएको हौ?
त्यहाँभन्दा चाहिँ सक्दिनँ बाबा, सुँगुर सानै हो यो, भुँडी मात्रै छ भुँडी।
सानो सुँगुर अरे हौ, होइन एक वर्ष भइसक्यो।
एक वर्ष ए बाबा वनस्पति घिचाएको सुँगुर एक वर्षमा यतै त हुन्छ त, यहाँभन्दा ठुलो पनि कहाँ हुन्छ त? यसो कटहरू अन्नहरू पो घिचाउनु पर्छ मजाले।
अनि अन्न त मकै हुन्छ, उयो हुन्छ।
यहाँ हेर त, झारी वनस्पति घिचाएपछि नि बढ्छ त सुँगुर।
अनि तपाईँलाई मासु चाहिँ तपाईँलाई छिप्पेको छ नि त,
यहाँ हाम्रो पसलको हाम्रो पसलमा जस्तो खाने पायो भने यो सुँगुर कत्रो भइसक्थ्यो यतिखेर।
तपाईँको पसललाई पुग्दैन के को?
लु त्यति चाहिँ दिन्छु, 14,000 चाहिँ दिन्छु। 14,000 देऊ भने अहिले भरैतिर अथवा भोलि आएर लगिदिन्छु।
14,000 त
30-32 केजी मासु पुग्छ हौ। अनि टेम्पो भाडा अनि हाम्रो बनाउने मान्छेले दिँदा त कति हुन्छ त, हामीले पनि त गरी खानु त परेन।
गरिहाल्नु पऱ्यो कि दाजु?
अनि लु भन त
जब पनि त छुट्टी नै साह्रो त नभन्नु न हौ, कति चाहिँ तपाईँ दाम चाहिँ भन्नुभएको?
यो ए बाबा सुन न, यो धेर सुन बाबा सुन, धेर यो अब 470ले हिसाब गरेर त कति भेट्छ हिसाब गरेर लु।
पछि पछि होइन 41 किलो मासु भएन सानो मलाई उयो
सुँगुर हेर्दा कस्तो ल्याउनु पर्यो भन्दाखेरि यो घाँटी नछिनेको हुनु पर्यो।
मैले माने तपाईँले भनेको कुरा कि अब भन्नु न, तर अब घर त पाठा हो नि त, त्यही भएर अब
घर ए घरको ए घाँटी नछिनेको सुँगुर ल्याउनुपर्छ क्या। यसको ढाँडभन्दा पनि भुँडी ठुलो छ। अनि भुँडी ठुलो भएको सुँगुर चाहिँ झिक्दा काट्दाखेरि ठ्याक
41 किलो त मासु म बसी बसी पुऱ्याइदिन्छु त्यतिखेर।
पठ्याक्री जस्तो हुन्छ। 41 केजी पुऱ्यायो भने त नि यहीँ बेच्दा भइहाल्यो नि। 5 केजी बनाउनेलाई दिँदा पनि अब तिमीलाई 35 36
होइन तपाईँलाई चाहिँ भनेको क्या फ्लेस हाउसमा बसेरै मै
41 केजी मासु पुग्यो भने त नि यत्रो सुँगुर, योभन्दा ठुल्ठुलो सुँगुर हामी 15,000 14,000ले पनि किन्छौँ। यहाँ बहिनीको सुँगुर भनेर मात्रै यहाँ मैले लाउनु खोजेको 14,000 पनि
तपाईँको त्यो पट मात्रै खाएको उयो गरेको मासु ओजन हुँदैन क्या। यो हाम्रो छिप्पेको उयो मिठो पनि हुन्छ मासु।
होइन। लु अब लु 14,000 दिन्छु, ल ल
होला नभन्नु, 14,000 नभन्नु।
फागुनमा एक कटरा ल्याएको नपरेको।
ल 14,000 दिन्छु मेरो बाबा, दिन्छ भने दिइपठाऊ होइन माइली। अँ सक्दिनँ अब 17मा दिएर त म आफू अलपत्र हुनु सक्दिनँ है। लु हाम्रो माइली बहिनीको मुद्दा मिलेन है, मुद्दा मिलेन। ल अब फेरि पनि 500 रुपियाँ चाहिँ थपिदिनु भन्दैछ माइली डन्नीले। अब होइन फेरि स्क्यान गरेर लुक्स हान्नु पऱ्यो। हाँडी घोप्टे मलाई अझै पनि मजाले चित्त बुझेको छैन, किनभने वनस्पति घिचाको हाँडी घोप्टे हेर्दा ठुलो भए पनि ओजन कम्ती आउँछ साथीहरू होइन। अब हाँडी घोप्टे यो 14.5 चाहिँ दिनु नि त मेरो दाइ भन्दैछ बहिनीले पनि। अब छोरी चेली हो, गुनासो हुन्छ, अब दिनु पनि पर्छ नि होला। फेरि अब ए दाइले आफ्नो माइतीले पनि दिएन भन्छ, अप्ठ्यारो आफ्नो आफन्तकोमा हाँडी घोप्टे दाम काम गर्नु धेरै नै गाह्रो हुन्छ। गाह्रो चाहिँ अरूतिर हो भने अब लडी बढी गरेर लाँदा पनि हुन्छ। हाम्रो भाउजूको भन्दा अलिकति लामो हो यो सुँगुर चाहिँ, लामो चाहिँ भाउजूको 17,500मा टु पिपल मुद्दा मिलाएको, त्यो चाहिँ अलिक बोक्सी जस्तो अनुहार परेको थियो साथीहरू होइन। यो चाहिँ अलिकति ब्युटिफुल लभली सुपर हिटै छ, हाइटमा हाइट साइडमा साइड होइन। विश्व सुन्दरी चाहिँ भन्नु मिल्दैन, यो चाहिँ अब कीर्तिमान सुन्दरी चाहिँ भन्नु पर्यो है। 500 थपिदिनै पर्ने भयो बहिनीलाई, अब हल्का एक झलक त हान्नै पर्यो नि त, भन्नु पर्यो, बात दिन्छ त्यतिमै। अहिले फेरि हेरेको कि सुँगुर झन् सानो पो देख्यो त हौ। ल
तपाईँको आँखा चाहिँ सानो हुँदै गयो जस्तो छ। घाम लागेर, घाम लागेर।
अलिक सानो देखेँ मैले। अब मेरो बहिनी हो, गुनासो गर्छ चेलीले। 500 थपिदिँदाखेरि फेरि बहिनीले फेरि अब दाइले अरू 1000 भनेको पनि हुन्थ्यो कि भन्छ होला, 250 थप्दा नमिल्ने होइन। ल हेर्नु त, 500 नै थपिदिनु पऱ्यो।
100 रुपियाँ पैसा पनि छैन नि त भाइ।
यो हाम्रो भाउजूले पनि अस्ति नै हाँडी घोप्टेको बच्चा पनि दिनुभएको थियो। अब फेरि ब्याइसक्यो, ब्याइसक्यो।
फेरि पनि लानु अब ब्याउँदैछ भन, अब अलिक दिनमा भ्याइहाल्छ।
ल, अलिक दिन ब्याएपछि पछि मलाई पनि दिनुहुन्छ नि भाउजू, होइन? हाम्रो यता हाम्रो अब टाउकोमा हात लाउने बहिनीकोमा चाहिँ डाइनोसोर बवाल छ अरे, दुईटा तिनवटा डाइनोसोर छ अरे। अब डाइनोसोर पनि लुक छान्नु पऱ्यो भनेको अहिले जङ्गलतिर लानुभएको रहेछ, होइन? अब डिकीभित्र मासु चाहिँ आधी पाकि पनि सक्यो होला। मलाई क्रिसा कटेज र कानु होटेलले अब गेजाङ गेजाङ गर्छ होला। अब भरैतिर हेलिकप्टर लिएर आउँछ ल बाबा, भरैतिर लान्छु ल। अब यति भन्दा चाहिँ हामी सर सर्ती हाँडी घोप्टेको मासु यी पाकिसक्यो है साथीहरू, बिच्केर मरि पनि सक्यो होला उता। अब हामी कानु होटेल र क्रिसा कटेजतिर जानुपर्छ भने अब हाम्रो चाबी चाहिँ यो खालको छ। अब के गर्नु, लाटागाडा फ्रेस हाउसको मालिकहरूले हेलिकप्टर पनि सबै बाङबुङ भइगएको कुदाउँछौ। यो स्कुटीको पनि चाबी छैन, कस्तो खालको स्कुटी कुदाएको भन्छ पनि, होइन? अब के गर्नु, कमाउनु सकिएको छैन। कमेन्टमा हेर्नुपर्छ, सस्तो न सस्तो लगो, लाटागाडा फ्रेस हाउसले हँसारै मात्रै किन्दो रहेछ पनि भन्छ है। अब ल, मेरो साथीहरू, भ्युवर साथीहरूले पनि अब हाम्रो पनि दुःख बुझेर कमेन्ट मिठो मिठो गरिदिनु होला। हाम्रो बोजू पनि कति मजाले गफ सुन्दै हुनुहुन्छ। हाम्रो बोजू बुलकी पनि लाउनु भएको छ बोजूले। बुलकी लगाएको बुढी मान्छे देख्दा चाहिँ मेरो बोजूको याद आउँछ, मेरो मावलोको बोजूको। ल, बाई बाई गरिदिनु बोजू। ल, बाई बाई गरिदिनु बोजूले पनि। ल भाउजू, बाई बाई। ल बाई बाई। आमा, भाउजूको मुस्कानै खतरा छ यार। दिनु नि फेरि भाउजू पछि हाँडी घोप्टेको बच्चा। दिनुभयो, दिनुभयो। सर्लाहीको है फेरि भाउजू चाहिँ फेरि सर्लाहीको हो। मजाको हुनुहुन्छ। मधिसे गाउँको, मधिसे गाउँको भए पनि मधिसे जस्तो हुनुहुन्न, एकदम मनकारी हुनुहुन्छ। अस्ति लगेको हाँडी घोप्टेले सिर्फ कति 3000 कि 3500 कति फाइदा आएको थियो। अब यसपालि चाहिँ अलिक धेरै आउने गरी दिनु। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कटेजलाई डेलिभरी गरिदिई पनि सक्यो भने अब हाम्रो कीर्तिमान पुरै पट्टा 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 लगाएर पनि हाँडी घोप्टेहरू तिनवटा मुद्दा मिलाइयो भने अब फेरि लाटागाडा फ्रेस हाउस गएर चाहिँ मासुको अचार डेलिभरी गर्नुको लागि जाते पनि जानुपर्छ साथीहरू है। आज मौसम पनि एकदम क्लिन बबाल, ब्याक गियरमा हेर्नु होला हजुरहरूले, यस्तो दामी मौसम छ, होइन? अब सर चाहिँ अब हामी चाहिँ मासुको अचार डेलिभरी गर्नलाई जातेतिर जाउँ है साथीहरू। ल, फाइनली हाम्रो लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ साउदीबाट विवश श्रेष्ठ ब्रदरले मेरो भ्लगहरू हेरिराख्नु हुँदो रहेछ। मैले मदन चोकसम्म चाहिँ मासुको अचार डेलिभरी पनि गरिदिइसकेँ भने हाम्रो दिदीलाई पनि मैले मासुको अचार दिएर पनि उहाँले पनि कहाँ गुप्ती पठाउनु भएको नि दिदी? ए, उहाँको भाइ चाहिँ हुनुहुँदो रहेछ। जे होस्, विवश ब्रदरलाई धेरै धेरै धन्यवाद। मेरो भ्लग हेरेर भ्लग मार्फत चाहिँ हजुरले लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ मगाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु भने यसरी नै जति पनि मेरो भ्युवर साथीभाइहरूले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन चाहन्छु। अनि दिदी, तपाईँको भाइलाई केही भन्नुहुन्छ डेलिगेसन?
के भन्नु र?
होइन, विदेशमा रहेको भाइलाई केही भन्नु होला चाहनुहुन्छ नि, भन्नुहोस् न।
मासुको अचार के अरे मागेको रहेछ, अब पठाइदिन्छ, अब राम्ररी खानु, अब अहिलेलाई थोरै भयो, भोलि पर्सि अब अलिक धेरै पठाइदिउँला नि।
सन्चै सुबस्तै हामी छौँ पनि भन्नु।
हजुर, हामी सबैलाई आरामै छ।
आराम कुशलै छौँ, होइन? अब भाइ परदेशमा हुनुहुन्छ, तपाईँ परदेशमा हुनुहुन्छ, जे होस् अब आफ्नो शरीरको ख्याल राख्नु, होइन? यता घरको पिर नमान्नु, त्यही त हो नि, होइन? हामीले दिने सन्देश भनेको यहाँ नेपालबाट अब विदेशमा रहने अब दाजुभाइहरूले कति घरको पिर पनि मान्नुहुन्छ होला। दिदी चाहिँ आरामै सन्चै सुबिस्तै पनि हुनुहुँदो रहेछ। ल, यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।